सर अलि साह्रो बोलिदिनु न। लोकतान्त्रिक विधिका साथ अगाडि बढाउने एउटा लोकतान्त्रिक प्रक्रिया निर्माण हो। महाधिवेशन हाम्रो नियमित प्रक्रिया हो, तर यो महाधिवेशनमा हामीले उन्नत स्तरको लोकतान्त्रिक अभ्यास गर्छौँ। यो लोकतान्त्रिक अभ्यासले हाम्रो पार्टीको आन्तरिक जीवन कसरी परिचालित हुन्छ भन्ने कुरा मात्रै बताइरहेको छैन।
म त क्यामेरा समात्दैन त।
हामी मुलुकको लोकतन्त्रको आन्तरिक रूपमा पनि च्याम्पियन हौँ भन्ने कुरा यसले बताउँछ। खास गरी पछिल्लो दिनमा जुन प्रकारको राजनीतिक परिस्थिति देखा परेको छ, संविधान अतिक्रमित भएको छ, लोकतान्त्रिक अधिकारहरूमा सङ्कुचन आएको छ र राजनीतिक रूपमा एक प्रकारको अनिश्चयको स्थिति देखा परेको छ। यो अवस्थालाई हामी चाहिँ अन्त्य गर्न र लोकतन्त्र, संविधान र अग्रगतिको पक्षमा अनुकूल राजनीतिक परिस्थिति निर्माण गर्नका निम्ति हामी चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि यहाँहरू अलिक दुई पक्ष भएर चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्नुभयो। एक पक्षका दुईजना नेताहरू चाहिँ निर्वाचित हुनुभएको छ पदाधिकारीमा। विगतको अभ्यासलाई हेर्ने हो भने नेताहरू निकै पाखा लागेको अवस्था छ। अब यो महाधिवेशनले त्यस्ता नेताहरूलाई कसरी सम्बोधन गरेर आउँ जान्छ र अहिले देशमा देखिएको जुन राजनीतिक परिस्थिति छ, तपाईँहरू अलिकति फरक ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्थामा यी सबैलाई सम्बोधन गर्ने तागत चाहिँ तपाईँहरूमा कसरी आउँछ त?
पहिलो त के छ भने हामीले चाहिँ प्रतिस्पर्धा गरेनौँ भनेदेखि एमालेमा लोकतन्त्र छैन भनिन्थ्यो पहिला पहिला। जबदेखि हामीले आन्तरिक जीवनको लोकतान्त्रिक अभ्यास गर्न थाल्यौँ, लोकतान्त्रिक अभ्यास गरेपछि एमालेमा पक्ष छ, एउटा पक्ष अर्को पक्ष, एउटाले जित्यो अर्कोले हार्यो भन्ने र प्रचार गरिन्छ। म के स्पष्ट गर्न चाहन्छु सञ्चार माध्यमहरूमा तपाईँहरू मार्फत सबै देशवासीहरूलाई भनेदेखि हामीले गरेको अन्तर्पार्टी लोकतन्त्रको अभ्यास हो, यो कुनै विभाजन होइन। यो अभ्यासले हाम्रो पार्टीको आन्तरिक हितमा कहीँ कतै कुनै पनि प्रकारको प्रभाव पर्दैन। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्नुभएको छ, जो साथीहरू पराजित हुनुभएको छ उहाँहरूलाई पनि पार्टीले उपयुक्त जिम्मेवारी दिएर काममा लगाउँछ। हाम्रो पार्टीको आन्तरिक जीवन सुदृढ र एकताबद्ध ढङ्गले अगाडि बढ्छ र यो एकताबद्ध एमालेको नेतृत्वमा राष्ट्रका समग्र समस्याको समाधान गर्ने चाहिँ अग्रसरता हामीले लिन्छौँ र आज जे जस्ता समस्याहरू छन् ती समस्याको समाधानको एउटा चाहिँ नेतृत्वदायी राजनीतिक शक्तिको भूमिकामा नेकपा एमाले आफूलाई खरो उतार्छ।
लोकतन्त्रको एकदम पहरेदार भन्नुभयो यहाँले, या च्याम्पियन भन्नुभयो लोकतन्त्रको।
सकुन
अब यो जेनजी आन्दोलनपछिको विकसित घटनामा यहाँहरूको अलिकति फरक धार छ राजनीतिमा। फागुन 21 गतेको निर्वाचनको कुरा भनौँ या त संसद पुनर्स्थापनाको कुरा भनौँ, अलिकति फरक धारमा नेकपा एमाले अगाडि बढाएको छ। यी मुद्दाहरूलाई चाहिँ अन्य पार्टीहरूलाई चाहिँ समावेश गरेर कसरी अगाडि बढ्छ नेकपा एमाले? अब
यो मेरो आग्रह चाहिँ के छ भने फरक खोज्ने होइन, दलहरूका बिचमा दूरी खोज्ने होइन, दलहरूका बिचमा नजदिकी खोज्नका निम्ति यहाँहरूको ध्यान आकर्षण गर्न म चाहन्छु। दलहरूका बिचमा म त्यस्तो तात्विक रूपमा कुनै दूरी देख्दिनँ। दलहरू, राजनीतिक दलहरू संविधानको पक्षमा छन्, संविधान ट्र्याकभन्दा बाहिर जान खोजेको छ, संविधान अतिक्रमित भएको छ, त्यसलाई लिकमा ल्याउन खोजिरहेका छन्, लोकतन्त्रलाई फेरि पनि संस्थागत गर्न खोजिरहेका छन्। बहुदलीय लोकतान्त्रिक व्यवस्था हो हाम्रो। यो बहुदलीय लोकतान्त्रिक व्यवस्थामा दलहरूको भूमिका निर्णायक हुन्छ। यही सच्चाइलाई स्थापित गर्न सबै दलहरू समग्रतामा लागिरहि नै रहेका छन्। त्यसकारण दलहरूका बिचमा दूरी खोज्नुपर्ने मैले आवश्यकता देख्दिनँ। लोकतन्त्रलाई संस्थागत गर्ने र लोकतन्त्रका सन्दर्भमा जे यस्ता चुनौतीहरू देखा परेका छन् ती चुनौती सामना गर्ने सन्दर्भमा नेपालका राजनीतिक दलहरू, खास गरी राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निम्ति योगदान दिएका सबै राजनीतिक दलहरू एक ठाउँमा आउँछन् भन्ने मेरो विश्वास छ।
अन्तमा एउटा कुरा भनिदिनुहोस्, तपाईँ नेकपा कालमा महासचिव पनि हुनुभयो, दशौँ महाधिवेशन चितवनबाट उपाध्यक्ष पनि विजय हुनुभयो, अहिले 11औँ राष्ट्रिय महाधिवेशनमा फेरि उपाध्यक्षमा चाहिँ भारी मतले जित्नु भएको छ।
सकौँ न अब।
तपाईँप्रति धेरैको आशा छ कि अब विष्णु पौडेलले चाहिँ नेपालको राजनीतिलाई चाहिँ अलिकति ट्र्याकमा ल्याउँछ भनेर। अब तपाईँको कार्यभार के हुन्छ त?
स्वाभाविक रूपमा पार्टीले संस्थागत रूपमा जे जिम्मेवारी दिन्छ त्यो काम गर्दै अगाडि बढ्ने हो। देशको, राष्ट्रको, जनताको हितलाई केन्द्रभागमा राखेर अगाडि बढ्ने हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। यो 11औँ महाधिवेशनको प्रतिस्पर्धाबाट जुन नेताहरू निर्वाचित हुनुभएको छ यसलाई कसरी हेर्नु भएको छ?
परिणामहरू आइराखेको छ र मिश्रित रूपमा परिणाम आएको छ। जसरी प्यानलको बीचमा निर्वाचन भएको थियो, एउटा प्यानल पुरै पराजित र एउटा प्यानल पुरै विजयीको जस्तो स्थिति छैन। कार्यकर्ताले मिश्रित परिणाम दिनुभएको छ महाधिवेशनका प्रतिनिधिहरूले। यसलाई चाहिँ सबैले विभिन्न रूपमा विश्लेषण गरिरहेको स्थितिमा यो भिन्न परिणाम हो भन्ने मलाई लाग्छ।
नेकपा एमाले भित्र महाधिवेशनमा प्रतिस्पर्धा गर्ने नेताहरू चाहिँ किनारा मात्रै होइन कि छेउ मात्रै होइन, पार्टीबाटै चाहिँ विश्राम लिने अवस्था यसभन्दा अगाडि चाहिँ अभ्यासले देखाउँछ। 11औँ महाधिवेशनमा त्यस्ता नेताहरूलाई चाहिँ ठाउँ के हुन्छ, पार्टीले चाहिँ के भूमिका खेल्नुपर्छ?
अब अहिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचित टिमले त्यहाँ सबै हुनुहुन्छ। नयाँ केन्द्रीय कमिटीले त्यस सन्दर्भमा पराजित नेताहरूको व्यवस्थापन र विजयी नेताहरूको कार्यविभाजनका सन्दर्भमा छलफल गर्ने र एउटा चाहिँ सबैलाई काममा लगाउने ढङ्गले योजना बनाउँछ भन्ने मेरो विश्वास छ। विगतका नकारात्मक दृष्टान्तहरूलाई 11औं महाधिवेशनपछि त्यसलाई फलो गर्ने ढङ्गले कसैले पनि चर्चा नगर्नु उचित हुन्छ, किनभने महाधिवेशनको एउटा मिश्रित परिणाम आएको छ। सम्पूर्ण रूपमा मिश्रित होइन। मैले त परिणाममा भनेको थिएँ 75% मत केपी शर्मा ओलीले ल्याउनुहुन्छ र 25% भन्दा थोरै मत ईश्वर पोखरेलले ल्याउनुहुन्छ भनेको थिएँ। त्यो मत परिणाम अहिले जस्ताको तस्तै मैले भनेअनुसार नै आएको छ। केही मिश्रित चाहिँ उम्मेदवारहरू खास गरी केन्द्रीय कमिटीमा र पदाधिकारीमा आउनुभएको छ। यो चाहिँ सकारात्मक हो भन्ने लाग्छ। यो पराजितले पार्टीबाट बाहिर जानुपर्ने र विजयी उम्मेदवारहरूले त्यसलाई चाहिँ ठुलो विषय ठान्नुपर्ने अवस्था म देख्दिनँ। यो पार्टीको महाधिवेशनको सर्वोच्च निकायको भर्डिक्ट हो, यो जनादेश हो। एक ढङ्गले भन्नुहुन्छ भने यो सही ढङ्गले यो जनादेशलाई चाहिँ पार्टीले कार्ययोजनामा, कार्यविभाजनमा र नयाँ ढङ्गले पार्टी सञ्चालनका सन्दर्भमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा भनिदिनुहोस्, तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, यसपालि केन्द्रीय कमिटीमा चाहिँ सदस्यको रूपमा हुनुहुन्छ, अबको तपाईँको भूमिका के हुन्छ?
पार्टीले धुलोमा बस भने धुलोमा बस्ने हो, अनि दुबोमा बस भने दुबोमा बस्ने हो, कुर्सीमा बस भने कुर्सीमा बस्ने हो, सोफामा बस भने सोफामा बस्ने हो। म हिजो पोलिट ब्युरो सदस्य रहिसकेको मान्छे हो। अब पार्टीले के जिम्मेवारी दिन्छ तपाईँहरूले त्यो अनुमान गर्न सक्नुहुन्छ, तर पार्टीले के भन्छ, पार्टीको निर्णय नै हाम्रो निम्ति सर्वोपरि हुन्छ।
अब तपाईँको जिम्मेवारी भने स्थायी समिति सदस्य।
उहाँहरूको नेतृत्वको त्यो योजना होला नि, नेतृत्वले कसरी अगाडि बढाउने भन्ने योजना बनाएको हुनसक्छ। मलाई लाग्छ नेतृत्वले विवेकपूर्ण ढङ्गले हामीलाई चाहिँ कामको जिम्मेवारी दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यो जितलाई मैले स्वाभाविक रूपमा लिएको छु, किनभने देशभरिबाट आउनुभएका प्रतिनिधिहरूको मन र मत यो दुवै प्राप्त भएर म सचिवको रूपमा निर्वाचित भएको छु। म सबै प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई निर्वाचित हुनको निम्ति शुभेच्छा प्रकट गर्नुहुने, शुभकामना प्रदान गर्नुहुने, आशीर्वाद दिनुहुने र साथ सहयोग गर्नुहुने सबै कमरेडहरूलाई, मित्र साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म एकदमै उत्साहित पनि बनिराखेको छु र गहिरो जिम्मेवारी बोध पनि गरिराखेको छु, किनभने हामी एउटा देशको विषम परिस्थितिको बिचबाट अहिले नयाँ केन्द्रीय कमिटीको पदाधिकारीमा नेतृत्वमा हामी निर्वाचित भएका छौँ। हाम्रो काँधमा निकै नै ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी वहन गर्नको निम्ति आगामी दिनहरूमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। तर त्यस भूमिकामा हामीहरू खरो रूपमा हामी उत्रनेछौँ, हामी उभिनेछौँ। आम कार्यकर्ताहरूको भावना र चाहनालाई प्रतिनिधित्व गर्दै पार्टीलाई एकताबद्ध बनाउनको निम्ति र यो प्रतिस्पर्धामा, यो प्रक्रियामा सामेल भएर पराजित हुनुभएका सबैलाई समेत साथमा लिएर पार्टी निर्माणमा, आन्दोलनलाई अगाडि बढाउने एउटा चाहिँ अभियानमा र मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा उहाँहरूको समेत योगदानलाई मिसाउने कुरामा हामी काहीँ कतै चुक्ने छैनौँ। त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट हाम्रो पार्टीले बनाउनेछ र हामी सँगसँगै अगाडि बढ्नेछौँ। हामीले यो महाधिवेशनमा गरेको प्रतिस्पर्धा यो सामान्य मतलब एउटा प्रक्रियाको कुरा हो। यो लोकतान्त्रिक अभ्यास र अनुभव हामीले विगतमा पनि प्रयोग गर्दै आएका हौँ र यसपटक पनि हामीले त्यही रूपमा हामीले प्रयोग गरेका हौँ।
तपाईँको जिम्मेवारी अलिक बढेको छ। यसभन्दा अगाडि पनि तपाईँ स्थायी समितिको सदस्य हुनुहुन्थ्यो, कोशी प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो, मुख्यमन्त्री पनि भइसक्नु भएको छ, पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ। पदाधिकारीमा आएपछि चाहिँ तपाईँको जिम्मेवारी अलिक थप बढेको भनेर अनुभव भएको छ कि छैन?
निश्चय नै म ग्रेजुअल्ली एउटा ग्रास रुटबाट पार्टीको चाहिँ महत्त्वपूर्ण जिम्मेवारीहरूमा रहँदै मैले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै म आइराखेको छु। र यसपटक पदाधिकारीको रूपमा निर्वाचन मैले कुनै अनौठो मानेको छैन। स्वाभाविक एउटा चाहिँ रूपमा पदाधिकारी रूपमा म निर्वाचित भएको छु। प्रतिनिधिहरूले मलाई निर्वाचित गर्नुभएको छ। यो जिम्मेवारी म राम्ररी पुरा गर्न सक्छु, वहन गर्न सक्छु। जे अपेक्षाका साथमा, जे आशा र विश्वासका साथमा मलाई निर्वाचित गर्नुभएको छ, त्यो अपेक्षालाई पुरा गर्नको निम्ति आगामी दिनहरूमा थप सक्रियता, थप योग्यता क्षमताको चाहिँ विकास गर्ने कुरादेखि लिएर अनुभवहरू बटुल्ने कुरादेखि लिएर थप नेतृत्व विकासमा एउटा थप मतलब चाहिँ एउटा खुड्किलो चढ्ने कुरामा म सफल हुनेछु भनेर पनि मैले ठानेको छु। त्यसो हुँदाखेरि यो विजयलाई, यो जितलाई, यो जिम्मेवारीलाई मैले एकदमै सहज र स्वाभाविक रूपमा मैले लिएको छु।
11औं महाधिवेशनमा आइपुग्दाखेरि नेकपा एमालेमा चाहिँ दुईटा समूह बनेर चुनावी प्रतिस्पर्धा यहाँले गर्नुभयो। प्रतिस्पर्धामा एउटा समूह चाहिँ सर्वश्रेष्ठ हुन सफल हुनुभएको छ, दुईजना चाहिँ अर्को समूहबाट चाहिँ विजय हुनुभएको छ। अब विजय हुने समूहले पराजय हुने समूहलाई चाहिँ कसरी व्यवहार गर्छ, उहाँहरूको स्पेस चाहिँ के हुन्छ, उहाँहरूको ठाउँ के हुन्छ, तपाईँहरू त्यो विषयमा चाहिँ कतिको गम्भीर हुनुहुन्छ?
प्रतिनिधिहरूले आफ्नो विवेकको प्रयोग गर्नुभएको छ र त्यो विवेकको एउटा मनबाट, मतबाट पदाधिकारीमा र अन्य सदस्यहरूमा हामीहरू निर्वाचित भएर आएका छौँ। हिजोको कता कसरी भन्ने कुरा भन्दा पनि पार्टीले यो राष्ट्रिय महाधिवेशनका मार्फतबाट जुन एउटा नेतृत्व निर्वाचित भएको छ, यो निर्वाचित भएको केन्द्रीय कमिटी र सबै पदाधिकारी र सदस्यहरूलाई यो वा त्यो आँखाबाट होइन, त्यो दृष्टिबाट, त्यो नियतबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, पार्टीले कुनै पनि भेदभाव नगरिकन सबैलाई उपयुक्त जिम्मेवारीको बाँडफाँड गर्छ, जिम्मेवारी तोक्छ र हामी त्यही जिम्मेवारी अनुरूप परिभाषित एउटा कामको कार्यक्षेत्रमा हामी सक्रिय हुन्छौँ र त्यसका आधारमा भावी दिनहरूमा हाम्रा चाहिँ भूमिकाहरू, हाम्रा जिम्मेवारीहरू, आगामी दिनमा हाम्रा चाहिँ पोजिसनहरू त्यसैले तय गर्नेछ। त्यसो हुँदाखेरि चाहिँ महाधिवेशन एउटा प्रक्रियामा गइरहँदाखेरि, प्रतिस्पर्धा गइरहँदाखेरि, एउटै पदमा हामी धेरैजना चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि यो वा त्यो खालको चाहिँ मतलब बुझाइबाट, आग्रहबाट, पूर्वाग्रहबाट आगामी दिनहरूमा चाहिँ कसैलाई पनि हेरिने छैन, हाम्रो नेतृत्वले हेर्ने छैन, हाम्रो अध्यक्ष केपी शर्मा ओलीले त्यसरी हेर्नुहुने छैन। त्यो चाहिँ पूर्ण रूपमा चाहिँ हामीले त्यो विश्वास छ।
झन्डै आधा दर्जनभन्दा
अध्यक्ष कामरेडले हाम्रा जो साथीहरू यसपालि महाधिवेशनमा छानिएर आउनु भएको छैन, हिजो जस्तै कुनै न कुनै प्रकारको जिम्मेवारी उहाँहरूलाई हामी हाम्रो पार्टीले दिनेछ र उहाँहरू पनि सहर्ष आत्मसात गर्दै पार्टीले दिएको जिम्मेवारी, चाहे त्यो ईश्वर कामरेड होस् चाहे अन्य कामरेडहरू होस्, पुरा उहाँहरूले गर्नुहुन्छ। यसमा चाहिँ मैले विश्वास लिएको छु,
अर्को कुरो, जेनजी आन्दोलन पछिको राजनीतिक घटनाक्रम चाहिँ अलिकति फरक ढङ्गले अगाडि बढेको अवस्था छ। तपाईँहरूको पार्टीको चाहिँ अन्य पार्टीको भन्दा अलिकति फरक धार चाहिँ छ, निर्वाचनको लागि लिएर होस् वा संसद विघटनको विषयलाई लिएर होस्, यी मुद्दा तमाम मुद्दाहरू रहँदा रहँदै पनि पार्टीमा दुई पक्ष नै निर्वाचनमा प्रतिस्पर्धा हुँदाखेरि चाहिँ अबको आगामी निर्वाचनको लागि अथवा संसद पुनर्स्थापनाको लागि यहाँहरूले उठाउनु भएको मुद्दालाई चाहिँ बल पुग्ने गरी अब पार्टीभित्र चाहिँ एक ढिका भएर अगाडि बढ्छ भन्ने चाहिँ तपाईँलाई कतिको विश्वास छ?
एकदम 100% विश्वास छ। यो पार्टी जुन प्रकारले मिडियाले भनौँ न बाहिरका केही व्यक्तिहरूले कल्पना गरेका छन् कि यो महाधिवेशन पछाडि फेरि पनि नेकपा एमाले चोटिन्छन्, त्यस्तो हुँदैन। लुकाउनुहोस्, हामी एक छौँ, एक रहन्छौँ र एक भएर जनताको बिचमा पार्टीलाई स्थापना गर्न हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो।
हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो, शून्य पेरुजु। तपाईँले नेपाल अधिराज्यभरि सबै पालिका सबै सरकारको हेर्नु, शून्य पेरुजु भएको, 100% पुँजीगत खर्च भएको कुनै प्रदेशको सरकार छ भने त्यो लुम्बिनी प्रदेशको शङ्कर पोखरेलको सरकार हो। यस अर्थमा उहाँ चाहिँ विचारको हिसाबले वैचारिक नेता हो, सबै हिसाबले सक्षम नेता हो र उहाँको जुन मत आएको छ मतान्तर सुरेन्द्र पाण्डे पनि राम्रो हो, तर राम्रो मध्येको धेरै राम्रो छान्नुपर्ने हुनाले प्रतिनिधिहरूले शङ्कर पोखरेल छान्नु भएको छ। यस अर्थमा चाहिँ म सबै मतदाता प्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
अध्यक्षको बारेमा के भन्नुहुन्छ, जो विजयी हुनुभयो र जो पराजय हुनुभएको छ उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ?
पराजित ईश्वर पोखरेल धेरै राम्रो मान्छे हो, एमालेमा एउटा लामो इतिहास भएको मालेकालको संस्थापक हो र ईश्वर पोखरेलको नेकपा एमालेमा धेरै ठुलो योगदान छ। तर त्योभन्दा ठुलो योगदान र आजको आवश्यकता र आजको चुनौतीको सामना गर्न सक्ने क्षमता केपी शर्मा ओलीसँग भएको कारणले राम्रो ईश्वर पोखरेल हुँदाहुँदै त्योभन्दा राम्रो छान्दाखेरि केपी ओली आउनु भएको हो।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
समग्र यो चुनावी मत परिणामले एमाले दिन खोजेको, प्रतिनिधिले दिन खोजेको सन्देश चाहिँ के हो मूल रूपमा?
समग्रतामा नेकपा एमाले जे मत प्राप्त गरेको छ त्यो मतले के जनाउँछ भने नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध हुनेछ र प्रतिनिधिहरूले सबैलाई सम्मानजनक मत दिनुभएको छ। यस अर्थमा चाहिँ यो 11औं महाधिवेशनको मत परिणामपछि एमाले बलियो पार्टीको रूपमा, एकताबद्ध पार्टीको रूपमा अगाडि बढ्छ।
म अहिले अन्तिममा आएको भएर होइन, म अन्तिममा आएको भएर समग्र अब मत परिणाम आइसकेपछिको तपाईँको धारणा के छ भन्नुहोस् न।
समग्र मत परिणाम सम्मानजनक छ। केपी ओलीको जुन काम र क्रियाकलाप हो त्यसलाई सम्मान भएको छ। महासचिव शङ्कर पोखरेल असाध्यै योग्यतम व्यक्ति हुनुहुन्छ, उहाँलाई मत प्राप्त भएको छ। यस अर्थमा यो परिणामलाई हामी हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ। राम्रो आएको छ। पराजित साथीहरू पनि सक्रियताका साथ पार्टीमा लाग्नुहुन्छ, विजेताहरू पनि बिना घमण्ड पार्टीमा पराजितहरूलाई समेटेर अगाडि बढ्नुहुन्छ।
यो पराजित खेमाले पार्टी काहीँ टुक्र्याउने हो कि फुट्ने हो कि भन्ने आम कार्यकर्ताहरूको चिन्ताको विषय छ तपाईँको।
त्यसको शून्य सम्भावना छ, त्यो कुनै सम्भावना छैन।
हस्, धन्यवाद।
हस्।